हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।
हजुर, हामीले सुन्ने क्षमता बढाउनलाई हात्तीको नाक जोड्नु पर्दैन, यही नाकलाई साधनाद्वारा क्षमतावान बनाउने हो। त्यो बाहिरी चिज त त्यो देखाइएको हो चित्रमा, बुझिबक्सेला। यदि हामी अझ राम्रोसँग सुन्न चाहन्छौँ भने अन्तर्मुखी बन्नु पर्यो, साधना गर्नु पर्यो, यही कानमा सुन्ने क्षमता अझ बढेर आउँछ। गोकर्णको जस्तै बन्छ हाम्रो कान, गणेशजीको जस्तै बन्छ हाम्रो कान। गणेशजीलाई माताले के भन्नुभएको थियो भन्नुहोस् त? बाबु छोरा, जो कोही आउन सक्छ नि हाम्रो घरभित्र, जसलाई पाए त्यसलाई चाहिँ तिमीले घरभित्र नपठाऊ है भनेर द्वारपाल राख्नु भएको थियो। तर शिवजी आउँदा उहाँले शिवजीलाई नै रोकिदिनु भयो। माताले के भनेको? जसलाई पाए त्यसलाई नछिराउनु भनेको शिवजीलाई भने हो त? अरूलाई चाहिँ छिर्न नदिनु यो घरभित्र भनेको शिवजीलाई भने होइन नि। शिवजी त सधैँ हामीभित्र निवास गर्नुपर्छ, हाम्रो घरमा वास गर्नुपर्छ शिवजीले, तब मात्रै हाम्रो घर ज्ञानमय, ध्यानमय, शान्तिमय, आनन्दमय बन्दछ। तपाईँ म भित्र शिव तत्त्व आउनु भएन भने के मेरो जीवन आनन्दित होला र? के मेरो जीवन सुखमय होला र? के मेरो जीवन ध्यानमय, ज्ञानमय, शान्तिमय होला र? हुँदैन। माताले त गणेशजीलाई भन्नुभएको, बाबु छोरा, जसलाई पाए त्यसलाई छिर्न नदेऊ भने शिवजीलाई नै रोकिदिनु भयो। शिवजीले बुझ्नुभयो मेरो छोराको सुन्ने क्षमता कमजोर भएछ, यिनलाई यो अब साना कानले काम लागेन, यो कान फेरिदिनु पर्यो भनेर शिर काटेर हात्तीकै शिर ल्याएर जोड्नुको अर्थ, नत्र जेको ल्याएर जोड, उहाँमा सुन्ने क्षमता कम थियो, त्यो सुन्ने क्षमता बढाउनका लागि भनेर हात्तीको कान राखिदिएको हो। ठुला कान राख्नुको अर्थ सुन्ने क्षमता धेरै भएको भन्ने अर्थ लाग्छ बुझिबक्सेला। यसको मतलब हामीले यहाँ ल्याएर हात्तीको कान जोड्नु पर्दैन, गाईको कान जोड्नु पर्दैन, यही कानमा सुन्ने क्षमता बढायौँ भने पुगिहाल्छ। कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको। भगवान अहिले त्यहाँबाट बिदा हुनुभयो। एक दिनको कुरा, पृथ्वीराजाले आफ्ना पुत्रहरू प्रजाहरू सबैलाई वरिपरि राखेर ज्ञान दिन लाग्नुभयो। हेर बाबु हो, जसले अनात्म वस्तुमा मन लगाउँदछ ऊ संसारी हो, ऊ संसारमा भड्किरहनुपर्छ। जसले आत्मतत्त्वमा, त्यो ईश्वरमा, त्यो चेतनामा मन लगाउँछ ऊ जीवन मुक्त हुन्छ। उसले मरेर पनि फेरि यो संसारमा आउनु पर्दैन, यो जन्म मृत्युको चक्रबाट छुट्दछ। र हामीले मनुष्य देह प्राप्त गर्नुको मूल प्रयोजन नै हो भगवत चिन्तन, सत्कर्म बुझिबक्सेला। जसले यस्तो अमूल्य मानव देह प्राप्त गरेर सत्कर्म गर्दैन, भगवानको भक्ति गर्दैन, भगवानको कथा सुन्दैन, दान पुण्य गर्दैन भने ऊ जन्मेर पनि जन्मेको छैन रे बुझिबक्सेला। एउटा कथा छ, एकजनाका दुई दाजुभाइ हुनुहुँदो रहेछ, तीर्थयात्रा गर्न मन लागेछ। दुवै भाइ अहिले तीर्थयात्राका लागि भनेर घरबाट निक्लिनुभयो। दुई चार दिनको यात्रा थियो, जाँदै गर्दा एउटा गाउँमा पुग्नुभयो, साँझ पर्न लाग्यो। दाजुभाइले विचार गरेछ, अब यदि हामी यहाँबाट अगाडि बढ्यौँ भने गाउँ छ कि छैन, बस्न मिल्छ कि मिल्दैन, बरु गाउँ आएको बेलामा बास खोजिहालौँ भनेर यसो हेर्दै जाँदा एउटा घरमा वृद्ध आमा साँझको बत्ती बाल्नका लागि भनेर तयारी गर्दै हुनुहुँदो रहेछ। दुवै भाइ जानुभयो, गएर माताजीलाई प्रणाम गर्नुभयो। माताजी प्रणाम, हामी त तीर्थयात्राका लागि निक्लेको माताजी, हजुरको गाउँमा आउँदा साँझ पर्न लाग्यो, त्यसैले बास खोज्दै आएको, बास मिल्छ कि मिल्दैन हे आमा भनेर सोद्धा आमाले भन्नुभयो, बाबु हो, नमिल्ने कुरै छैन, अतिथि भनेको त भगवानको स्वरूप हो, देवताको स्वरूप हो। त्यसमा पनि साँझमा आएका अतिथि त साक्षात भगवान समान हुन्, ती देवता हुन्। मिल्छ भन्नुभयो, खुसी हुनुभयो, आसन ओछ्याइदिनु भयो, पानी दिनुभयो, आराम गर्नुहोस् भन्नुभयो। वृद्ध आमा एक्लैलाई देखेर ती अतिथिहरूलाई अलिकति अप्ठ्यारो लागेछ। हाम्रा कारणले गर्दा आमाले दुःख पाउने हुनुभयो, हाम्रा लागि पनि भोजन बनाउनु पर्ने भयो भन्ने लागेछ र उनीहरूले सोधेछन्, आमा हजुर घरमा एक्लै हुनुहुन्छ कि अरू परिवार पनि छन्? आमाले भन्नुभयो, पिर गर्नु पर्दैन, मेरो श्रीमान पनि हुनुहुन्छ, छोरो पनि छ, बुहारी पनि छिन्, ढुक्कले बस्नुहोस् है। आमाले त भन्नुभयो, तर साँझ परिसक्यो, रात परिसक्यो, कोही आउनु भएको छैन। फेरि उनीहरूलाई सोध्न मन लागेछ। उनीहरूले सोधेछन्, आमा अहिले हजुरी कति वर्षको हुनुभयो? आमाले भन्नुभयो, बाबु हो, म अहिले 70 वर्षको भएँ। अनि बा नि बा भनेर सोध्या, आमा के भन्नुहुँदो रहेछ भने, बा त अहिले भर्खरै जम्मा 7 वर्षको हुनुभयो। अनि बुहारी नि भनेर सोध्या, बुहारी अहिले 5 वर्षकी भइन्। छोरो नि छोरो भन्या, छोरो त अहिलेसम्म जन्मेकै छैन। भो त अब पत्याउने कि नपत्याउने? एकछिनपछि वृद्ध बाबा आउनुभयो लट्ठी टेकेर, हेर्दा हुनुहुन्छ 80को आमा भन्नुहुन्छ 7 वर्षको। एकछिनपछि बुहारी पनि स्कुटी हुइक्याउँदै आइन्, हेर्दा छिन् अहिले 30-35को आमा भन्नुहुन्छ 5 वर्षको। एकछिनपछि छोरा पनि गाडी हुइक्याउँदै आए, हेर्दा छन् अहिले 40-45को आमा भन्नुहुन्छ जन्मेकै छैन। लौ यो गाउँको बोलीचाली भाषै यस्तो रहेछ क्यारे भन्ठाने। भोजन तयार भयो, भोजन गरे, सुत्न गए, निन्द्रा लागेन। लागोस् कसरी? सुन्या छ उस्तो, देख्नु पर्या छ यस्तो, निन्द्रा लागेन। रातभरि त्यही कुरा मनमा खेलेछ। जब बिहान भयो, ब्रह्म मुहुर्तमा उठे, शौच स्नानादि कर्महरू गरेर ती दाजुभाइ बिदा हुन भन्न लागेका थिए। उनीहरूले विचार गरेछ, हिजो बेलुका आमाले भनेको कुरा के हो, यसको रहस्य, यो कुरा नजानी त जान हुँदैन भनेर उनीहरूले आमालाई गएर सोधे, माताजी हजुरले भनेको कुरा हामीले बुझेनौँ। हजुरले भन्नुभयो म 70 वर्षको, ठिकै हो। बा हेर्दा हुनुहुन्छ 80को, हजुर भन्नुहुन्छ 7 वर्षको। बुहारी छिन् यस्ती तगडा, हेर्दा छिन् 30-35को, हजुर भन्नुहुन्छ 5 वर्षको। छोरा छन् यस्ता तगडा, हेर्दा छन् 40-45को, हजुर भन्नुहुन्छ जन्मेकै छैन। के भन्न खोज्या हो, हामीलाई बुझाइदिनु पर्यो भनेपछि आमाले भन्नुभएछ, हेर्नुहोस् बाबु हो, म त मेरो माइतमा छँदादेखि नै नित्य पूजा गर्थेँ, जप गर्थेँ, ध्यान गर्थेँ, कथा सुन्थेँ, दान गर्थेँ, सत्कर्म गर्थेँ। जब मेरो माता पिताले मलाई विवाह गरेर यो घरमा दिनुभयो, यो घरमा त दान भन्या के हो, पुण्य भन्या के हो, सत्कर्म भन्या के हो, भगवान भन्या के हो, पूजा भन्या के हो, जप भन्या के हो, केही पनि थाहा रहन्छ। एउटा भगवानको फोटो पनि थिएन यो घरमा, शालिग्रामको एउटा शिला पनि थिएन यो घरमा, न त शिवलिङ्ग न कुनै देवी देवताको तस्बिर नै थियो। मेरो त माइतदेखिको आदतै, मैले आएर भगवानका फोटाहरू टाँसे, भगवानलाई ल्याएर स्थापना गरेँ। नित्य म दान गर्छु, जप गर्छु, ध्यान गर्छु, पूजा गर्छु। कहिलेकाहीँ भगवानको नाम लिन मन लाग्छ, हे कृष्ण, हे राम, हे हरि, हे गोविन्द, हे शिव भनेर कहिलेकाहीँ भगवानको नाम लिन्थेँ। एक दिन त मलाई मेरा बुढाले झन्डै मारेका, ए यो दुनियाँ गाउँले नाम लिन्छस् भनेर झन्डै कुट्या त। यो शिवजीको नाम यो रामको नाम, त्यो भगवानको नाम भन्ने पनि हाम्रो बुढालाई थाहा थिएन, त्यो गाउँल्या नाउँ भन्ठान्या रहेछ। तर मैले मेरो भक्ति छोडिनँ, मेरो सत्कर्म छोडिनँ, मैले गर्नुपर्ने आफ्नो नीति नियमहरू छोडिनँ, मैले गरेको पूजा, मैले गरेको जप, मैले गरेको ध्यान, मैले गरेको सत्कर्म दान, यी सारा कर्म देखेर मेरा बुढा मसँग लागेर अहिले पूजा जप ध्यान उपासना दान पुण्य गर्न लागेको भर्खर 7 वर्ष भयो। बुहारी हाम्रा साथमा लागेर पूजा जप ध्यान गर्न लागे अहिले 5 वर्ष भयो। छोरो त अहिलेसम्म गर्दै गर्दैन, त्यसरी जन्मेकै छ। आमाको गर्भबाट जन्मिँदैमा मात्र कोही जन्मेको हुँदैन सज्जनवृन्द। हामी असली जन्म हुनका लागि त सत्कर्म चाहिन्छ। हामी प्रत्येक दिन जन्मिरहेका छौँ, प्रत्येक दिन मरिरहेका छौँ, अनुभव गर्नुहोला। हाम्रा पुराना विचारहरू कति चिज मरिरहेका हुन्छन्, कति नयाँ चिजहरू हामीभित्र जन्मिरहेका हुन्छन्। यो भौतिक शरीर हामीले देखिरहेका छौँ, हामीभित्रको कुरा हामीले देख्दैनौँ। हामीले हिजोसम्म एउटा बुझेका थियौँ होला, आज नयाँ कुरा बुझ्छौँ, फेरि हाम्रो नयाँ जन्म हुन्छ। हामी सत्कर्ममा लाग्यौँ, अब हाम्रो नयाँ जन्म सुरु भयो। हामी पुण्य कर्ममा लाग्यौँ, अब हाम्रो जीवन अर्कै भयो। हिजो पुण्य कर्म नगर्दाको र आज पुण्य कर्म गर्दाको जीवन एउटै हो त होइन नि। हिजो सत्कर्म नगर्दाको र आज म सत्कर्म गर्न हिँडेँ भने हिजो र आजको मेरो जीवन एउटै हो त होइन नि। त्यो त नयाँ जीवन हामीले सुरु गऱ्यौँ। त्यसैले हामी जन्मिरहेका हुन्छौँ। हेर्नुहोस्, नयाँ जीवन हामीले पाइरहेका हुन्छौँ। यदि हामी अझ आफ्नो जीवनलाई नयाँ बनाउन चाहन्छौँ भने हामी सत्कर्ममा लाग्नु पर्दछ, हामी सेवामा लाग्नु पर्दछ, हामी सद्धर्ममा लाग्नु पर्दछ, हामी परोपकारमा लाग्नु पर्दछ। म अरूको लागि पनि काम लाग्ने बन्नुपर्छ भनेर त्यो कर्ममा लाग्नु पर्दछ। त्यो दिन हामी अर्कै हुन्छ, हाम्रो नयाँ जीवन सुरु हुन्छ। बुझिबक्सेला कृष्णचन्द्र भगवानको सत्य सनातन धर्मको आनन्द कन्द भगवानको
जय हो, जय, जय।
उठ्नुहोस्। अब एउटा भजनमा फेरि नाचौँ अनि कथा सुनौला।
ल आउनुहोस् है। बोलो श्याम सुन्दर भगवानको, शिवशंकर भोले बाबाको जय भन्दा हात नउठाउने भक्तको। ल है। हरि सबै तिम्रो हे हरि के चढाउ भन, सबै तिम्रो हे हरि के चढाउ भन, छैन केही चढाउँछु यही मन।
सबै तिम्रो ए हरि चढाउ भन, छैन के हरि
सबै तिम्रो हे हरि के चढाउ भन, छैन केही चढाउँछु यही मन।
सबै यो माना, छैन
यही जुनीमा हे हरि जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार।
जुनी जन्म नै नपार।
यही जुनीमा हे हरि जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार।
पार्छौ पार, अर्को जन्म नै नपार, अर्को जन्म नै नपार।
हरि अर्को जुनी जन्म नै नपार।
जय हो।
श्री राधे।
यहाँ माथि आएर नि नाच्न सक्नुहुन्छ हजुरहरू। जय हो।
हरि कहाँ होला हे हरि वैकुण्ठ भन्ने ठाउँ, कहाँ होला हे हरि वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भज्दैमा मर्न पाऊँ।
कहाँ होला हे हरि वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भज्दैमा मर्न पाऊँ।
वैकुण्ठ भन्ने ठाउँ हरि भन्दैमा मर्न पाऊँ।
यही जुनीमा हे हरि जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार।
अर्को जुनी जन्म नै नपार।
यही जुनीमा हे हरि जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार।
यही जन्म हे हरि जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार।
हरि अर्को जुनी जन्म नै नपार। हरि बोल।
जय हो।
बोलो कृष्णचन्द्र भगवानको। राधे।
हरि बोल।
संसारको हे हरि बन्धन टुटोस्, संसारको हे हरि बन्धन टुटोस्, हरि तिम्रो सम्झना नछुटोस्।
नाना छुटोस् संसारको हे हरि बन्धन टुटोस्,
संसारको हे हरि बन्धन टुटोस्, हरि तिम्रो सम्झना नछुटोस्।
सम्झना
यही जुनीमा हे हरि जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार। यही जुनीमा हे हरि जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार।
आहा
हरि अर्को जुनी जन्म नै नपार।
जन्म नै नपार।
राधे। आहा।
कति आनन्द।
हरि बोल।
आहा आहा
हरि जलमा हरि हे प्रभु, थलमा नि हरि।
आहा।
जलमा हरि हे प्रभु, थलमा नि हरि, तर दर्शन पाऊ मैले के गरी। जलमा हरि हे प्रभु, थलमा नि हरि, तर दर्शन पाऊ मैले कसरी। यही जुनीमा हे हरि जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार। यही जुनीमा हे हरि जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार। हरि अर्को जुनी जन्म नै नपार।
श्री राधे।
बोलो सियावर रामचन्द्र भगवानको।
जय।
हरि खै त तिम्रो हे हरि दर्शन पाको,
पाको।
खै त तिम्रो हे हरि दर्शन पाको, छैन कुनै मन्दिरमा नधाको। खै त तिम्रो हे हरि दर्शन पाको, छैन तिम्रो, खै त तिम्रो हे हरि दर्शन पाको, छैन कुनै मन्दिरमा नधाको। यही जुनीमा हे हरि जे पार्छौ पार, अर्को जुनी
जुनी जन्म नै नपार।
यही जुनीमा हे हरि जे पार्छौ पार,
हरि जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार।
हरि अर्को जुनी
अर्को जुनी जन्म नै नपार।
श्री राधे।
एउटा टुक्का है त। कृष्ण कृष्ण हे हरि लौ अब आइदेऊ, शिव शिव हे शिव लौ अब आइदेऊ, यो दुखीको पीर बाधा हटाइदेऊ। शिव शिव हे शिव लौ अब आइदेऊ, यो दुखीको पीर बाधा हटाइदेऊ। यही जुनीमा हे हरि जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार। यही जुनीमा हे हरि जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार। हरि अर्को जुनी जन्म नै नपार। हरि अर्को जुनी जन्म नै नपार। हरि अर्को जुनी जन्म नै नपार।
कृष्णचन्द्र भगवानको सत्य सनातन धर्मको आनन्द गन्ध भगवानको।
जय हो, जय जय हो, जय जय हो।
अब बसौँ हजुर।
समादरणीय श्रद्धालु भक्तवृन्द, यतिखेर संसारको आनन्द कहीँ छ भने पशुपतिनाथमा छ, हो कि होइन? भगवान पशुपतिनाथ भगवानको। र हामीले यो बाहिरी शरीरलाई पखाल्नको निमित्त, यो बाहिरी शरीरको मैलो पखाल्नको निमित्त ठुला ठुला खोलामा गयौँ, ठुला ठुला झरनामा गयौँ, स्विमिङ पुल गयौँ, अनेक अनेक ठाउँ गयौँ, हो कि होइन? गयौँ हामी, तर बाहिरको शरीरको यो मैलोलाई त हामीले पखाल्यौँ। विभिन्न राम्रा राम्रा बजारमा पाइने साबुनहरूले, स्याम्पूहरूले, के के कुराहरूले हामीले यो बाहिरको शरीरको मैलोलाई त पखाल्यौँ, तर यो मनको मैलो पखाल्न नजानेर आज हामी दुःख हामीले बेहोर्न परेको छ। हामीले यो मनलाई पखाल्न नजानेर, मनको मैलो पखाल्न नजानेर हामी एकदमै नराम्रोसँग बाँचिरहेका छौँ, पीडामा बाँचिरहेका छौँ, दुःखमा बाँचिरहेका छौँ, हो कि होइन? यसैले यो संसारमा कुनै औषधि छैन हजुर। यो मनको यो ओखती, मनलाई निको पार्ने ओखती यो संसारमा अन्त कहीँ छैन। कुनै ठुलो हस्पिटलमा गएर यो मन सन्चो हुँदैन हजुर। दुखेको मन सन्चो हुन्छ? हुँदैन। यो दुखेको मनलाई निको पार्ने भनेको यस्तै भागवत पुराणकै माध्यमबाट हो र मनको मैलो पखालेर यो मनलाई आनन्दित बनाउने यो पावन भूमि हो। यसैले श्रीमद् भागवत ज्ञान महायज्ञ श्रवण गर्न आउँदै गर्दा आफ्ना बाबु नानीहरूलाई पनि लिएर आउनुहोला। म सबैलाई निवेदन गर्न चाहन्छु। हुन्छ भने जतिले एकपटक जोरदार ताली बजाउनुहोला। भोलिदेखि सबैजनाले आफ्ना सन्ततिहरू, छोराछोरी, नाति नातिनालाई पनि लिएर आउनुहोला, छिमेकीलाई पनि लिएर आउनुहोला। म सबैलाई निवेदन गर्न चाहन्छु। र यो यज्ञ तपाईँ हाम्रो सहयोग बिना यो यज्ञ सफल हुन सक्दैन। यस कार्यक्रमलाई सफल बनाउनको निमित्त धेरै सामाजिक संस्थाहरू, धेरै व्यक्तिबाट चाहिँ यो कार्यक्रमलाई सफल बनाउनको निमित्त सहयोग प्रदान गर्नुभएको छ। यो बीचमा लाइन सामना अर्यालजी हुनुहुन्छ। मैले आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। जोरदार तालीको बीचमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ उहाँले आफ्नो परिवारबाट सुख शान्ति समृद्धिको कामना गर्दै 5100 रुपियाँ पनि प्रदान गर्नुभएको छ। एकपटक जोरदार ताली बजाइनुहोला। यसै गरी हाम्रो बीचमा लाइन अनुज कुमार श्रेष्ठज्यू रहनुभएको छ। सचिवज्यू, अघि मैले यहाँलाई जानकारी गराइसकेको थिएँ। विशेष यहाँले यस कार्यक्रम सफलताको निमित्त भनेर 5555 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। मनबहादुर रोक्काज्यू, यहाँले 5100 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँ परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै जोरदार तालीको बिचमा सम्मान व्यक्त गरिदिनुहोला। मैले सम्मान ग्रहणका निमित्त पनि अनुरोध गर्न चाहन्छु। एलसिके साकुराबाट 5100 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। लक्ष्मी तामाङजी हुन्छ, 505 रुपियाँ प्रदान गर्नुभएको छ, विशेष सम्मान छ। सुजल थपलियाजी हुनुहुन्छ, 155 रुपियाँ अर्पण गर्नुभएको छ। जय होस्, मङ्गल होस्। यसै गरी पुण्य गौतमज्यू, निर्मला गौतमजी हुनुहुन्छ, बेथान चोकबाट 3 काभ्रेबाट हुनुहुन्छ, 1210 रुपियाँ अर्पण गर्नुभएको छ। लाइन तुलसी केसीज्यूले 1105 रुपियाँ अर्पण गर्नुभएको छ। ताली बजाउँदै गर्नुहोला है हजुर। ताली बजाउनु भनेको पनि दान हो है। हामीले ताली बजायौँ भने वृद्ध हुँदै गएका हाम्रो आमा बुवाहरूलाई सोच्ने शक्ति बढेर आउँछ। अनि अर्को कुरा, अनुहारमा लिपस्टिक क्रिम पाउडर लाउनै पर्दैन। राधे राधे, चम्किलोपन भएर आउँछ। त्यही भएर एकपटक जोरदार ताली बजाइनुहोला। सम्झना परियारजी हुनुहुन्छ काभ्रे बलान्चोकबाट, यहाँले 1010 रुपियाँ आफ्नो पितृहरूको स्मृतिमा परिवारमा सुख शान्तिको नाममा अर्पण गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्। यसै गरी तारा थापाज्यू हुनुहुन्छ टोखा 8बाट काठमाडौँबाट 520 रुपियाँ। अप्सरा केसीजी हुनुहुन्छ 1005 रुपियाँ। इन्दिरा थापाजी हुनुहुन्छ 505 रुपियाँ। गुन्जन यसै गरी ग्रीष्मा जीको परिवारबाट 500 रुपियाँ प्रदान गर्नुभएको छ। जय जय होस्। यसै गरी पास डिस्ट्रिक्ट गभर्नर लाइन चन्द्र कुमार केसीजीको परिवारमा सुख शान्तिको कामना गर्दै 25,000 रुपियाँ अर्पण गर्नुभएको थियो। विशेष सम्मान छ बेनी म्याग्दीबाट हुनुहुन्छ। जय जय होस्, मङ्गल होस्। ताली खै ताली मेरा भक्तहरू। यसै गरी लाइन सामना अर्यालज्यू मैले उद्घोष गरिसकेको छु, जसले यस कार्यक्रमको सफलताको निमित्त र परिवारमा सुख शान्तिको कामना गर्दै 5100 रुपियाँ प्रदान गर्नुभएको छ। लाइन हरिप्रसाद ढुङ्गानाज्यू काँडाघाडीबाट हुनुहुन्छ, यहाँले 5005 रुपियाँ अर्पण गर्नुभएको छ। पितृहरूको सम्झनामा पितृहरूको मोक्षको कामना गर्दै र सन्ततिहरूले सद्बुद्धि र सन्मार्ग प्रदान गरून् भनेर विशेष दान अर्पण गर्नुभएको छ। एलसीके हाम्रो रूपान्तरणबाट 5100 रुपियाँ प्रदान गर्नुभएको छ। यसैगरी श्री पूज्य लक्ष्मी त्रिपाठीज्यूबाट 2500 रुपियाँ प्रदान गर्नुभएको छ। यसैगरी एलसीके सिद्धार्थ एभरग्रिनबाट 9100 रुपियाँ प्रदान गर्नुभएको थियो, मैले अघि उद्घोष गरिसकेको छु। यसैगरी विशेष हामीलाई विनयजी एलसीकेबाट आउनुहुन्छ, हाम्रो विशेष यहाँले 2500 रुपियाँ व्यक्तिगत पटबाट पनि हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी आदरणीय दुर्गा खत्रीज्यूले 5000 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। सम्मान गर्नका निमित्त पनि म अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो राष्ट्रिय सभा सदस्य माननीय श्री थारू आयोगबाट हुनुहुन्छ शान्ति मोदा थारूज्यू, मोदी थारूज्यूबाट हामीलाई विशेष यो दान अर्पण गर्नुभएको थियो, विशेष सम्मान छ। यसै गरी लाइन मुना कुमारी थापाज्यू, यसै गरी लाइन चक्रबहादुर नेउपानेज्यू विशेष सम्मान छ, विशेष धन्यवाद छ। यसै गरी जानकी, यसै गरी लोसा धामीज्यू हुनुहुन्छ दार्चुलाबाट, यहाँले 1000 रुपियाँ प्रदान गर्नुभएको छ। आरोही यसै गरी आयुषा भण्डारीज्यूको नामबाट 1005 रुपियाँ अर्पण गर्नुभएको छ। सुभद्राज्यूबाट यस कार्यक्रमलाई सफलताको निमित्त 555 रुपियाँ अर्पण गर्नुभएको छ। यसै गरी एलसीके भिरकुटी परिवारबाट हामीलाई 18,605 रुपियाँ प्रदान गर्नुभएको थियो। लाइन रामहरि सिलवालज्यूबाट 5100 रुपियाँ प्रदान गर्नुभएको छ। सम्मान गर्नुको निमित्त अनुरोध गर्न चाहन्छु। लाइन महेश पाण्डेज्यूबाट 5100 रुपियाँ, देवरूपा पाण्डे टोखाबाट 510 रुपियाँ। यसै गरी लाइन विष्णु भण्डारीज्यू, यमुना भण्डारीज्यूको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 10,111 रुपियाँ अर्पण गर्नुभएको थियो। विशेष विशेष सम्मान छ, जोरदार तालीको बिचमा सम्मान गरौँ। यसै गरी हाम्रो बिचमा सूर्यबहादुर सापकोटाज्यूको परिवारमा सुख शान्तिको कामना गर्दै 1005 रुपियाँ प्रदान गर्नुभएको छ। विशेष सम्मान छ। यसै गरी मदन काफ्लेज्यू हुनुहुन्छ, यसै गरी उहाँले यस कार्यक्रमको सफलताको निमित्त 1005 रुपियाँ अर्पण गर्नुभएको छ। जय होस्। मनकुमारी उप्रेतीजी हुनुहुन्छ ललितपुरबाट, 1105 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीको बिचमा सम्मान व्यक्त गरौँ। सावित्री केसीजी हुनुहुन्छ, 550 रुपियाँ अर्पण गर्नुभएको छ, ललितपुरबाट हुनुहुन्छ। जय होस्, मङ्गल होस्। यसै गरी लायन्स क्लब अफ काठमाडौँ भिरकुटीबाट विशेष सबैजनाले व्यक्तिगत तर्फबाट पनि सहयोग प्रदान गर्नुभएको छ। यसै गरी माननीय शान्ति मोदी थारूज्यूबाट मैले अघि उद्घोष गरिसकेको थिएँ, 5000 रुपियाँ प्रदान गर्नुभएको छ। जय होस्, मङ्गल होस्। यसै गरी विनय त्रिपाठीज्यूबाट यस कार्यक्रम सफलताको निमित्त भनेर 2500 रुपियाँ अर्पण गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्। र मेरो हातमा केही सम्मानपत्र छ। लाइन हरिप्रसाद ढुङ्गानाज्यू यो सम्मानपत्र ग्रहणको निमित्त मञ्चमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। 5005 रुपियाँ। यसै गरी लाइन रामबहादुर श्रेष्ठज्यू बाट यस कार्यक्रम सफलताको निमित्त विशेष गरी हाम्रो 5500 रुपियाँ अर्पण गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्। म सबै चन्दादाता दानदाताज्यूहरूलाई आफ्नो सम्मानपत्र ग्रहणका निमित्त अनुरोध गर्न चाहन्छु। दानीहरूलाई हुँदैन हानि, हजुरले दुई हातले दिनुहुन्छ, भगवान्ले हजार हातले अर्पण गर्नुहुनेछ। सबैको जय होस्, सबैको मङ्गल होस्। हामी रक्तदान जीवनदान भन्ने यो विशेष कर्मलाई अगाडि बढाइरहेका छौँ। तपाईँले रक्तदान मात्रै दिनुहुन्न, तपाईँले अरूको कसैको जीवन पनि तपाईँले दिनुहुन्छ। यसैले यहाँहरू सबैजना हजुरको दायाँपट्टि यहाँ हामीले सचिवालय राखेका छौँ भने बायाँपट्टि त्यहाँ रक्तदानको कार्यक्रम भइरहेको छ। आफ्नो अनुकूल समय त्यहाँनिर खाली भएपछि हजुरहरू आफ्नो बिपी चेक गरेर रक्तदान पनि गर्नको लागि मैले अनुरोध गर्न चाहन्छु। कम्तीमा पनि 50 जनाभन्दा धेरैको रक्तदान हामीले सङ्कलन गर्ने हामीले अठोट लिएका छौँ। यहाँहरू सबैजनाले साथ दिनुहोला, म विनम्र अनुरोध गर्दै अहिले भने पुनः परमपूज्य व्यास गुरुदेव भगवानलाई, व्यास गुरुदेवलाई म ध्वनि यन्त्र अर्पण गर्दछु। जय होस्, मङ्गल होस्। एकपटक सबैले हात माथि गरेर प्रेमले राधे राधे जय होस्।
ओम हरि ओम। साम्ब सदा शिव भगवान को, श्री गौरी शङ्करी भगवान को।
जय जय।
त भक्तवृन्द, अब हाम्रो शिव पार्वतीको दिव्य देवलीला झाँकी तयार भएको छ। अब हामी दिव्य देवलीला झाँकीतिर लाग्नेछौँ। जय शम्भु।
आउन शिव आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन। हे आउन शिव आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन। कैलाशको फाल्देऊ न डोरी, आउँछौ हामी त्यही डोरी नछोडी। आउन शिव आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन। हो आउन शिव आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन। कैलाशको फाल्देऊ न डोरी, आउँछौ हामी त्यही डोरी नछोडी। आउन शिव आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन। हे आउन शिव आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन। हे आउन शिव आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन। हे पशुपतिमा चार ढोका चारपट्टि, शिवजीलाई मन पर्ने पार्वती। आउन शिव आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन। हे आउन शिव आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन। पशुपतिमा चार ढोका चारपट्टि, शिवजीलाई मन पर्ने पार्वती। आउन शिव आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन। हे आउन शिव आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन। हे आउन शिव आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन। हे आउन शिव आउँदिन नभन, तिमी बिना रोइरहन्छ यो मन। हो तिमी बिना रोइरहन्छ यो मन। हो तिमी बिना रोइरहन्छ यो मन। शिवशङ्कर भोलेनाथको
ओम भक्तवत्सल भगवान को, शिवशङ्कर भोले बाबाको, आजको आनन्दको, सत्य सनातन धर्मको, श्री भागवत भगवानको, श्री गौरी शङ्करी भगवानको।
जय हो, जय जय हो, जय जय
हजुर, हामीले शिव पार्वतीको नृत्य हेऱ्यौँ। शिवजी नटराज, यो संसारमा सबैभन्दा पहिला नाच्नु भएको नै भगवान शिवजी। त्यसैले शिवजी यो जगतको पहिलो गुरु हो, आदि गुरु, प्रथम गुरु नै भगवान शिवजी हुनुहुन्छ। सम्पूर्ण ज्ञानको स्रोत, ध्यानको स्रोत, जति पनि यो जगतमा प्रकट भएका छन् ती सबै सबैको मूल स्रोत नै भगवान शिवजी हुनुहुन्छ। साम्ब सदा शिव भगवान को,
जय हो,
श्री सद्गुरुदेव भगवान को।
जय।
हरै नमः परमात्मनि नमः। अब यो विस्तार वर्णन हुन गइरहेको श्रीमद् भागवत महापुराणका परम पावन लीलाहरू विस्तार वर्णन गर्ने क्रममा पृथु राजाले ज्ञान दिनुभयो प्रजालाई, आफ्ना पुत्रहरूलाई। अनि उहाँ भगवत चिन्तनका लागि भनेर जङ्गलमा जानुभयो। उहाँकी अर्धाङ्गिनी महारानी अर्चीले पनि राजा पृथुकै कर्मलाई अनुसरण गर्दै उहाँहरूले परमपद प्राप्त गर्नुभयो। त्यसपछि राजा हुनुभयो प्राचीन बर्ही। प्राचीन बर्ही जसले पश्चिम दिशामा यज्ञ गरेर कुश उमार्नुभयो। यज्ञ गर्दा पशु बलि दिनुभएछ। एक दिनको कुरा देवर्षि नारदै घुम्दै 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 यज्ञ भएको ठाउँमा आइपुग्नुभयो। जब नारदजीले पशु बलि दिएर यज्ञ गरेको थाहा पाउनुभयो, तब पृथुलाई प्राचीन बर्हीलाई सम्झाउनु भयो। अहिले जो पृथुका सन्तति हुनुहुन्छ उहाँ, राजन हेर्नुहोस्, कहीँ पनि हत्या हिंसाको आदेश शास्त्रले दिएको छैन। जस्तो हामी भन्छौँ नि, उहाँ चाहिँ के अरे बलि दिनुपर्छ बोकाको, हाँसको आदि आदि भनेर। भगवानले खोजेको त्यस्तो बलि होइन। हेर्नुहोस्, भगवानले खोजेको बलि अर्कै हो। हामीले हामीभित्रको चिजलाई अर्पण गर्नुपर्छ। यहाँ भित्रै छन् ती चिजहरू जुन कुरा हामीले त्याग्नु पर्दछ। जस्तो कामना रूपी बोको हामीभित्र छ, त्यो कामनालाई चाहिँ त्याग। त्यो कामना रूपी बोको तिमीभित्र छ, त्यसलाई त्याग्यौ भने मात्रै तिमीलाई कल्याण गर्छ भनेको हो। अब हामी आफूभित्रको त्यो कामना रूपी बोकोलाई लगेर भगवानमा अर्पण गर्दैनौँ, अनि त्यो बोल्न नसक्ने निहत्था पशुलाई लगेर काट्छ। मोहरूपी हाँसलाई लगेर चढाउ भनेको हो, हामी चाहिँ हाँस लगेर चढाउँछौँ। क्रोधरूपी राँगोलाई चढाउ भनेको हो, क्रोधलाई चाहिँ भित्र राख्छौँ अनि लगेर राँगो चढाउँछौँ। मोहलाई राखेर हाँस चढाउँछौँ, कामलाई राखेर त्यो कामनालाई राखेर भोकोलाई लगेर चढाउँछौँ, मदलाई राखेर हात्ती अर्पण गर्छौँ, लोभलाई भित्र पालेर माछो चढाउँछौँ। भगवानले खोजेको त हामीभित्रको त्यो काम, त्यो क्रोध, त्यो मोह, त्यो मद, त्यो लोभ हो। यहाँ भित्रको चाहिँ अर्पण गर्नुपर्ने हो। तर लगेर बोका चढाउँछौँ, हाँस चढाउँछौँ, कुखुरा चढाउँछौँ। भगवानले त्यो खोजे होइन। जो स्वयं भगवानका सन्तान हुन् ती हेर्नुहोस्, हामी देवीलाई के भन्छौँ? या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हे माता, हजुर त सबैकी आमा हुनुहुन्छ, माता हुनुहुन्छ। हे जननी, हे देवी, म हजुरलाई बार बार नमस्कार गर्दछु। जो आमा हुनुहुन्छ, के एउटी आमाले आफ्नो सन्तानलाई ल्याऊ म खान्छु भन्नुहोला? शास्त्रले भनेको छ एकातिरको कुरा, हामी गरिरहेका छौँ अर्को थोक। शास्त्रको निर्देशन एकातिर छ, हाम्रो कर्म अर्कोतिर छ। प्राचीन बर्हीले बलि दिएर हत्या हिंसा गरेर यज्ञ गर्दा नारदजीले भन्नुभयो, राजन ऊ मासतिर हेर्नुहोस् भनेर देखाउनु भयो। यसो राजाले हेरेको त आफूले त्यो काटेका जति पनि बोका हाँस कुखुराहरू थिए ती त सबै राजालाई घुरेर हेर्दा रहेछ। राजा
जय जगदीश हरे, प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।